नमस्कार, म एडी भण्डारी। सबैभन्दा पहिले त विक्रम सम्वतको नयाँ वर्ष 2082 साल प्रारम्भ भएको छ। यो शुभ पावन घडीमा तपाईहरु सबैलाई हार्दिक मंगलमय शुभकामना अर्पण गर्छु। यो वर्षसम्म आइपुग्दा तपाईहरुले दिनुभएको अगाध प्रेम र अपनत्वका लागि हार्दिक मंगलमय शुभकामना सँगसँगै कृतार्थता व्यक्त गर्न चाहन्छु। तपाईहरु सबैको जय होस्, कल्याण होस्, तपाईहरुको साथ र अपनत्वको अभाव मलाई नहोस्, यो अपेक्षा र लालसा राख्दै आजको विषयान्तर कुरा गर्ने अनुमति चाहन्छु। बैशाख महिनामा यो एक काम गरे वर्षभरि सुख हुन्छ। सबैभन्दा पहिले आयुर्वेदका हिसाबले कुरा गरौँ। आयुर्वेदका हिसाबले कुरा गर्दाखेरि हरेक महिनामा खानपानको अलग अलग नियमहरू बताइएको छ। अब हाम्रो घर आँगनमा 2081 सालले बिदा लिएर 2082 साल भित्रिएको छ, प्रारम्भ भएको छ। मतलब बैशाख महिना भन्ने बित्तिकै गर्मी दिन प्रतिदिन बढेर जाने महिना हो। आजभन्दा भोलि, भोलिभन्दा पर्सि गर्मी बढिरहेको छ। गर्मी लगातार तीव्र भएर जान्छ। त्यसैले यो महिनामा तमाम प्रकारका इन्फेक्सनवाला रोग बिरामीहरू बढेर जान सक्छ। एउटा कुरा यो बिर्सनु भएन कि इन्फेक्सन धेरै हुने सम्भावना रहन्छ। बैशाख महिनामा सतर्कता अपनाउनु होला। अब 2081 सालसम्म हामीले कस्ता कस्ता कमजोरीहरू गऱ्यौँ, कस्ता कस्ता त्रुटिहरू दोहोऱ्यायौँ जसले गर्दा जीवनमा हामी पछाडि पऱ्यौँ, कस्ता कस्ता कर्महरू गृहस्थ चलाउने बहानामा हैन हामीले कस्ता कस्ता त्रुटिहरू गल्तीहरू गऱ्यौँ, ती कुराहरूलाई सच्याएर हैन आफ्ना गल्ती र कमजोरी रहित जिन्दगी बनाउने एउटा सपना अथवा तपाईले प्रण गरेर अगाडि बढ्ने त्यो एउटा अर्को पाटो भयो हैन। अब आयुर्वेदका हिसाबले कुरै गर्दाखेरि बैशाख महिनामा हामीले जलको प्रयोग बढाउनुपर्छ। स्वास्थ्य नै सबैभन्दा ठुलो कुरा हो, स्वास्थ्य नै धन हो। त्यो हुनाले स्वास्थ्यका कुराबाट मलाई अगाडि बढ्न मन लाग्यो कि सामान्यभन्दा धेरै जल पिउनुपर्छ बैशाख महिना भन्ने बित्तिकै। यो समयमा, यो महिनामा जति धेरै पानीको प्रयोग गर्नुहुन्छ त्यति नै धेरै राम्रो हुन्छ। हजुर, जुन कुरा तपाईलाई पनि थाहा छ, एकदमै ध्यान दिनुपर्ने कुरा हो यो। अर्को कुरा तेलवाला चिज, तेल कम खानु पर्यो है बैशाख महिनामा। तेलको प्रयोग जति सक्दो कम गर्नु पर्यो, तेल घटाएर लैजानु पर्यो, तेलको चिज अथवा तेल चिजको सेवन कम गर्नु पर्यो, तेलको मात्रा भएको चिजको सेवन कम गर्नु पर्यो। र खाने के त भन्दा बैशाख महिनामा रसवाला फलफुललाई पहिलो प्राथमिकतामा राख्नु पर्यो। रसदार फलफुलको प्रयोग गर्नु पर्यो। फलफुलको प्रयोग, त्यसमा पनि रसवाला फलफुल यो महिनाका लागि अत्यन्तै बेटर, अत्यन्तै लाभदायक मानिन्छ। आयुर्वेदले भनेका कुरा पनि हुन्, स्वास्थ्य विज्ञानले पनि भनिरहेको कुरा भयो। यसबाहेक बैशाख महिनामा सातु खानु अत्यन्तै उपयुक्त, जौको सातु विशेष गरी बैशाख महिनामा सातुको सेवन अत्यन्त उत्तम भनेर आयुर्वेदमा प्रष्ट रूपमा भनिएको छ। त्यसैले सम्भव हुन्छ भने बैशाख महिनामा तेलको मात्रालाई घटाउने र सातुको मात्रालाई बढाउने गर्नुहोस्। यो महिनामा आम मानिसमा आलस्यता ज्यादा बढेर जान्छ, काम गर्न मन नलाग्ने, अल्छीपन बढेर जाने, हैन एकदम धेरै अल्छी लाग्ने, धेरै बेर काम गर्न नसक्ने, धेरै बेर काम गर्न मन नलाग्ने आदि हुन सक्छ। तर यदि तपाईँ आफ्नो स्वास्थ्य राम्रो होस् भन्ने चाहनुहुन्छ भने यो समय तपाईँ धेरै समयसम्म सुत्ने गर्नु हुँदैन। अल्छी लाग्यो भनेर धेरै आराम चाहिँ नगर्नुहोला। बिहान पनि अबेरसम्म नसुत्नुहोला। अल्छी लाग्यो भनेर दिउँसो पनि उस्तै पऱ्यो भने सुतिदिने बानी हुन्छ, यो नगर्नुहोला। यसबाट बच्नुमा नै बुद्धिमानी हुन्छ। यदि तपाईँ अबेरसम्म सुत्न थाल्नुभयो भने एक त समयमा काम हुँदैन, काम बन्दैन, त्यसमाथि ब्लड प्रेसरको समस्या भएका व्यक्तिहरूलाई झन् ढिलासम्म सुत्नबाट बच्नुपर्छ हैन। शरीरलाई एक्सर्साइजमा ढाल्ने हो, ओछ्यानमा परिरहने होइन। यो कुरा तपाईँ जानकार हुनुहुन्छ, केवल मैले स्मरण मात्रै गराएँ। यो बैशाख महिनामा सबै मानिसले आफ्नो दिनचर्यालाई बदल्ने प्रयास गर्नुला। 2081 सालसम्म जे भयो भयो, 2082 साल प्रारम्भ भएको छ, आफ्नो दिनचर्यालाई बदल्ने कोसिस प्रयास गर्नुहोस् हैन। प्रण गर्नुभयो, कोसिस गर्नुभयो भने असम्भव भन्ने केही पनि छैन। उपासना पद्धति एउटै हुँदैमा कुनै फरक पर्दैन, तर केही चिजहरू यस्ता हुन्छन्, मतलब कुनै चिजहरू यसमा जोड्ने प्रयास गर्नु बुद्धिमानी हुन्छ। तपाईले यो बैशाख महिनामा एउटा महत्त्वपूर्ण काम, महत्त्वपूर्ण प्रयास के गर्नुहोस् भने 2081 सालसम्म जे भयो भयो, जस्तो रह्यो रह्यो, अब यो 2082 साल राम्रो होस् भन्ने चाहनुहुन्छ भने यो नयाँ सालको नयाँ महिनादेखि बिहान चाँडै उठ्ने बानी गर्नुहोस्।
सबेरै उठ्ने गर्नुहोस्, ब्रह्म मुहूर्तकै समयमा उठिदिनुहोस्, बिहान 5:30 बजेभित्र ओछ्यान छोडिसक्नुहोस्। यो प्रण गरेर तपाईँ अगाडि बढ्नुहोस्। सुरुको एक महिना तपाईँले कोसिस गर्नुभयो भने वैशाख महिनाभरि तपाईँलाई अलिकति गाह्रो होला, जेठबाट त तपाईँ आफसे आफ उठ्न थाल्नुहुन्छ। र वैशाख महिनाभरि तपाईँले प्रयास गर्दा गर्दै तपाईँको आदतमा त बदलाव आउँछ आउँछ, तपाईँको स्वास्थ्यमा, तपाईँको स्फूर्तिमा पनि धेरै कुराको बदलाव आउँछ। नुहाउने विषयमा बिहान सबेरै उठेर गङ्गा स्नान गर्ने अवसर मिल्नु भनेको त झन् बहुत ठुलो अहोभाग्यकै कुरा हो। वैशाख स्नानको बहुत ठुलो र महत्त्वपूर्ण भूमिका छ। वैशाख स्नान पनि प्रारम्भ भइसकेको छ। यदि सबैलाई यो सम्भव भएन भने पनि कमसेकम सरोवर अथवा धारा, बाथरुमकै पानी भए पनि शुद्ध जलले स्नान गर्ने अवसर मिल्नु पनि हाम्रा लागि सुखद अवसर सम्झिनुपर्छ। यसरी घरमा नुहाउँदा अथवा नुहाउने पानीमा थोरै तिल मिसाउनु होला वैशाख महिनामा, हैन। जुन पानीले तपाईँ नुहाउँदै हुनुहुन्छ तपाईँले त्यो पानी कुनै भाँडोमा पहिला थाप्ने, भाँडोमा पानी थाप्ने र थोरै त्यसमा एक चिम्टी एक चम्चा जति तिल मिसाउने त्यो पानीमा, र त्यसैले तपाईँले भगवान श्रीहरि विष्णुको स्मरण गर्दै स्नान गर्नुहोला। भगवान विष्णुको उपासना वैशाख महिनामा बढी उपयुक्त अथवा बढी शुभ हुन्छ भन्ने गरिन्छ। त्यो हुनाले विष्णु भगवानको पूजा, आराधना, उपासना अत्यन्तै महत्त्वपूर्ण छ। साथै जलको सन्तुलित उपयोग गर्ने बानी बसाल्नु पर्यो, हैन। अनावश्यक पानी खर्च गर्ने बानी नगर्नुहोला, जलको बर्बादी बिल्कुलै नगर्नुहोला र यदि सम्भव हुन्छ भने दुनियाँलाई पानी पिउने व्यवस्था गरिदिनुहोस्। यो महिनाको जलदान अति पवित्र मानिन्छ, अति पुण्यको कार्य मानिन्छ। आकाशमा प्यासले तडपिरहेका पंक्षीहरूलाई पानी पिउने व्यवस्था गरिदिनुहोस्, हैन। घरका छतहरूमा कहाँ राखेर हुन्छ, हैन, ती पंक्षीहरू पानीको अभावमा तडपिएर प्राण गुमाउन नपरोस्, यस्तो व्यवस्था गरिदिनुहोस्। यसले पनि तपाईँलाई धेरै प्रकारको लाभहरू मिल्छ, हैन। घरको छतमाथि भए पनि कुकुर आदि छाडा छोडिएका गाई बस्तुहरूलाई सडकमै पानी पिउने व्यवस्था गरिदिनुहोस्। जलदानको अत्यन्तै ठुलो र अत्यन्तै विशिष्ट महत्त्व छ भन्ने कुरामा हामी जानकार हुनुपर्छ। मेरो प्रिय महोदय, धेरै कुराहरू तपाईँले थाहा पनि पाइसक्नु भएको छ, हैन। र भगवान शङ्करको प्रियता रहेको सोमबारबाट यस वर्षको प्रारम्भ भएको छ। 2082 साल प्रारम्भ भएको छ। 82 सालमा 5 गते, हैन, 5 गते, 19 गते र 24 गते व्रतबन्धको साइत छ। वैशाख महिनाको कुरा गर्ने हो भने विवाहको साइत वैशाखमा अलि धेरै देखिन्छ यो वर्ष। 1 गते, 3 गते, 5 गते, 7 गते, 8 गते, त्यसै गरी 16 गते, 17 गते, 22 गते, हैन, त्यसै गरी 23 गते, 28 गते र 30 र 31 गतेको विवाह मुहूर्त छ। 14 गते माता तीर्थ औँसी परेको छ वैशाख महिना, हैन। अब आमाको मुख हेर्ने दिन अत्यन्त महत्त्वपूर्ण र पवित्र दिन, हैन। 29 गते बुद्ध जयन्ती, चण्डी पूर्णिमा, उभौली पर्व पनि परेको छ। वर्षको पहिलो महिना भएको हुनाले, हैन, अत्यन्त महत्त्वपूर्ण महिना मानिन्छ। अपनत्व एकातिर छ भने अर्कोतिर वैशाख महिनामा जलदान, फलदान गर्न सकेको पनि बहुतै राम्रो हुन्छ। मैले अघि पनि भनिहालेँ। वैशाख 11 गते बिहिबार यानि कि अप्रेल 24मा बरुथिनी एकादशी पर्यो। वैशाख महिनामा भगवान विष्णुको पूजा उपासना अत्यन्तै महत्त्वपूर्ण हुन्छ, मैले अघि भनिसकेँ, तपाईँलाई पनि थाहा छ, हैन। त्यसमा पनि अब दुईवटा एकादशी परेको छ वैशाख महिनामा, एउटा बरुथिनी एकादशी, अर्को मोहिनी एकादशी। के संयोग पर्यो भने हेर्नुहोस् मेरो प्रिय महोदय, अप्रेल 24मा बिहिबारकै दिन पर्यो बरुथिनी एकादशी, हैन। र फेरि वैशाख 25 गते बिहिबार यानि कि मे 8 का दिन पनि के अरे मोहिनी एकादशी, दुवै एकादशी बिहिबार परेको छ। यी दुई एकादशीका व्रत चाहिँ नभुल्नुहोला, जसले तपाईको स्वास्थ्य, बुद्धि तथा तपाईलाई शान्ति प्राप्त हुन्छ। वैशाख महिना विष्णु भगवानको पूजासँगै माता लक्ष्मीको पूजा को पनि बेग्लै महत्त्व र अर्थ रहन्छ। तर एउटा कुरा के याद राख्नुहोस् भने माता लक्ष्मीको पूजा कहिले पनि एक्लै हुँदैन, हैन। दीपावलीमा लक्ष्मीको पूजा त हुन्छ, भगवान गणेशको साथमा हुन्छ नि, हैन। तिहारमा लक्ष्मी पूजा गर्दाखेरि हामी गणेश भगवानलाई छुटाउँदैनौँ नि, हैन। अरू सामान्यतया भगवान श्रीहरिको साथमा, नारायणको साथमा हुन्छ, हैन। नारायणसँगै लक्ष्मीलाई पूजा गर्ने गरिन्छ। कारण के हो भने मेरो प्रिय महोदय, कतिपय मित्रहरूलाई यो कन्फ्युजन हुनसक्छ। लक्ष्मी पूजामा पनि गणेश भगवानसँगै पूजा गर्ने, अरू समयमा पनि लक्ष्मीलाई मात्रै पूजा गरेर हुन्न है, विष्णुको पनि पूजा गर्नुपर्छ भन्ने कारण के हो त? तपाईँलाई थाहा छैन भने सुन्नुहोस्। पहिलो कुरा त यदि धन एक्लै आयो भने के हुन्छ? लक्ष्मीको वाहन छ नि उल्लु, यानि कि बुद्धि जान्छ, धनको दुरुपयोग हुन्छ, धनको सञ्चय हुँदैन भन्ने गरिन्छ कि एक्लै आएको धन टिकाउ हुँदैन सामान्य भाषामा भन्दाखेरि।
हैन? र धनको सही प्रयोग हुँदैन धन एक्लै आयो भने भन्ने गरिन्छ। त्यसैले हामीले तिहारमा दीपावली गर्दा हैन बुद्धिका देवता गणेशको साथमा पूजा प्रार्थना गर्ने गर्छौँ, किनकि धनले हामीलाई निरङ्कुश नबनाओस् हैन र धनको सही प्रयोग गर्न सकियोस् भनेर। एउटा कुरा त धन आफैमा निरङ्कुश हुन्छ, धनले मान्छेलाई अहङ्कारको वृद्धि गर्छ र लक्ष्मीको मात्रै पूजा गरियो धन मात्रै वृद्धि भयो भने मान्छेमा अहङ्कारको वृद्धि भयो, घमण्डको वृद्धि भयो, गलत बाटोतर्फ लाग्यो र ऊ के हुन्छ, ऊ गलत कुराको शिकार बन्न सक्छ। त्यसैले बुद्धिका देवताको साथमा पूजा भयो भने त बुद्धि पनि मिल्यो, आएको धनको सही सदुपयोग पनि गर्न सक्यो र भगवान विष्णु विश्व सृष्टिकै पालनहार हुनुहुन्छ। वैशाख महिनामा जब तपाईँ हामीले लक्ष्मीको पूजा गर्छौँ त साथमा भगवान विष्णुको पूजा पनि गरेको राम्रो मानिन्छ। जुन पनि धन हाम्रो हातमा पर्छ त्यो धनको सही प्रयोग हामी गर्न सकौँ भन्ने अभिप्रायले माता लक्ष्मीसँगै विष्णु भगवानको पूजा गर्नु महत्त्वपूर्ण भनिएको मेरो प्रिय महोदय। त्यसकारण यो पावन 2082 साल प्रारम्भ भएको छ। 2081 सम्म जस्ता जस्ता दुःख कष्ट सङ्घर्षहरू तपाईँको जीवनमा रहे, 2082 साल तपाईँको अनुकूलतामा रहोस् भन्ने शुभकामनाका शब्दगुच्छाहरू फेरि पनि तपाईँको पोल्टामा राख्न चाहन्छु। कुनै न कुनै एउटा खराब आदतलाई मात्रै भए पनि यो वर्ष छोड्ने प्रण गरेर, कुनै न कुनै आदत होला, खराब आदत, कुनै न कुनै लत होला हैन, त्यो कुलतलाई छोड्ने प्रण गरेर त्यस्ता गल्ती र त्रुटिहरूलाई सच्याएर यो वर्ष अगाडि बढ्ने र सकारात्मक सोचका साथ अगाडि बढ्ने, कमसेकम भगवानको स्मरण गर्ने, आराधना गर्ने, भगवानको पूजा प्रार्थना गर्ने। अरू केही मिलेन भने पनि शान्ति मिल्छ। मनमा शान्ति मिल्नु ठुलो कुरा होइन। कुनै पनि चिजमा हामीले लगाव राख्यौँ भने त त्यसबाट नमिल्ने भन्ने कुरै हुँदैन। भगवानको पूजा गरेर नमिल्ने भन्ने त हुँदै हुँदैन। र तपाईँलाई सबै थोक छ, केही पनि चाहिएको छैन भन्ने लाग्छ भने पनि कम्तीमा पनि मनमा शान्ति मिल्छ हैन। मान्छे आज धन दौलत अथाह कमाइरहेको छ, तर मनमा शान्तिको अभावले उसले स्लिपिङ ट्याब्लेटको भरमा निदाउनु परेको अवस्था छ। किन? हामी नास्तिक हुँदै गयौँ, धर्म छोड्दै गयौँ। त्यसकारण मेरो प्रिय महोदय, थोरै भए पनि ईश्वर आराधनामा मन लगाउँदा घाटा केही पनि छैन, मनमा शान्ति मिल्छ। हाम्रो बाटो, जीवनको बाटो अलिकति अनुशासित बन्दै जान्छ हैन। धर्मको मार्गमा हिँड्यो भने हामी अनुशासित बन्दै जान्छौँ है। हजुर, बाँकी तपाईँको इच्छा, तपाईँको मर्जी। सर्वे भवन्तु सुखिनः।